साइड। अब हामी यहाँबाट त्यो चाहिँ सही चोक, जगतपुरको पुलबाट चाहिँ सही चोक निस्किने केडुङ खोला पुल भन्छ नि यसलाई, केडुङ खोला पुल। जगतपुर साइडको रमाइलो दृश्य। हामी पटानी बजार आयौँ ठ्याक्कै, पटानी बजार यही हो, हेर्न सक्नुहुन्छ पटानी बजार। सर बाटो पनि राम्रै छ, भरतपुरको अन्तिम अन्तिमको बोर्डर हो। आएर चाहिँ हाम्रो अङ्ग पुरै यो वरिपरि खोलाघाटदेखि लिएर खोजेर नै पाइँदैन। यसमा नेपालमा चाहिँ भयावह लाग्छ। तपाईँहरूले यस्तो जग्गा हामी नेपाली सबै मेमेटिङ हुन्छ होला। यो चाहिँ हाम्रो नगर, यो हाम्रो पटानी भरतपुर महानगरपालिका 22 नम्बर वडा कार्यालय खानेपानी लाइन त्यहाँ छ। वडा कार्यालय 22 नम्बरको खानेपानी लाइन त्यहाँ। विकास एकदम राम्रो भएको छ, विकास अझै तीव्र गतिमै बढेको छ। बिपिन भट्टराई भाइ, आज कस्तो लागिरहेको छ? के छ त? राम्रो लागेन? मित्रहरू जाँदै यसरी ए मित्र अगाडि अझै गुरुङ, ए दाइ पछाडि अझै के अरे शिरीष भाइलाई सोध्नु पर्छ, भाइ कतिको जाडो छ? हजुर रमाइलो चाहिँ छैन नि, राम्रो छ कि ठाउँ? कमाल देखिन्छ होइन, तपाईँहरूलाई कमाल होइन, मलाई मात्रै भनेको त। भाइले मजाले कुदाएको छ। भएर चाहिँ गाह्रो भएर चाहिँ भाइलाई आज ड्राइभ गरिरहेको छ मेरो भाइले। Thank you Bipin भाइ, दाइलाई हात ढिलो भएको थियो, तिमीले ड्राइभ गर्नु पऱ्यो, माइन्ड नगर। We enjoy. हामी चाहिँ गीतानगर आइपुग्यौँ ठ्याक्कै गीतानगर बजारमा। गीतानगर बजार यो हो। अनि म हो, बाटो राम्रो छ। चोक बजार, हामी चोक बजार आइपुग्यौँ। चोक बजार यो बसले ओभरटेक हान्छ हामीलाई त। राम्रो रहेछ। हामी चाहिँ ठ्याक्कै अब क्यान्सर निस्किँदो रहेछ उहाँ जगतपुर चोक भयो, क्यान्सर निस्कियो, निस्किन लाग्यौँ। क्यान्सरबाट डाइरेक्ट हामी अब कफी सप जान्छौँ होला। साह्रै चिसो मौसम छ, अवलोकन गर्दै रमाउँदै चिसो छ, रमाउन चाहिँ निस्केको एउटा भिडियो निर्माण गर्न थियो, त्यसको लागि भरतपुर क्यान्सर गेट, क्यान्सर अस्पतालहरू ठुलो छ, देशैकै सबभन्दा ठुलो अस्पतालमा गनिन्छ यो, होइन भाइ? देशैभरिका व्यक्तिहरूले क्यान्सर पीडितहरूले आएर उपचार गर्न यहाँ गर्नुहुन्छ। उनीहरूको लागि स्वास्थ्य व्यवस्था दिएको कामना गर्दछु।
यहीँबाट चाहिँ मडिएर चाहिँ हामी ट्याक्कै 24 कोटी पुग्छौँ। 24 कोटी आइपुग्न त आयो।